यस्तो छ बिजोग बाटोको। यही हो हालत। ए फोटो हान, फोटो, फोटो। ओ रविन्द्र फोटो हान। यो बाटो चाहिँ नबनेसम्म नखोल्दा हुन्छ।
हजुर?
बस्यो बाटो।
यो बाटो बनाउनु पर्ने छ होइन त?
अति आवश्यक हो यो बाटो।
कति नखोल्नु होला।
हजुर?
कति हिँड्न नदिनु होला मान्छेलाई।
बाटो नबन्दासम्म भन्नुभयो?
बन्द गर्ने।
समस्या के के भएको छ हजुरहरूलाई?
हाम्रो समस्या के छ भन्नुहुन्छ भने अलिकति धुवा धङ्गार बढी भयो कि गाडी मोटर चल्नु बाटो तपाईँको हाम्रो निर्माण राम्रो हुनु पर्यो र अलिकति तपाईँ यो ढुङ्गा खानीले अलिक बाटो अलिक हानिकारक गरिदियो कि नजिक हुनाले त हाम्रो ढुङ्गा खेतीपाती सबै तपाईँको पुरा यसै धुलो बसेका छन्।
खेतीपाती कस्तो छ?
अनि
सागसब्जीहरूमा, तरकारीहरूमा?
तरकारीमा तपाईँ हामीले खाने पिउने नै हो हेर्नुहोस्, हो किन भन्नु अहिले मौरी छैन हेर्नु, सब विनाश भइसक्यो हेर्नु। अब उनले भने खानेको जो रस्य छ नि त्यो रस्य सब विनाश भइसक्यो हेर्नु। त्यो फुलमा भन्नुहुन्छ भने चाहिँ अब फुल जस्तो फुल फुलेपछि त्यसमा अब चुङ्न जानु पर्यो मौरीहरूले हेर्नु, त्यसमा भने सबै माटो बसिसके। कहाँ निद लाग्ला बाटो अब कुरै छोड्नु न, यहाँको होरन पनि पारी बाउना डाँडा सुनिन्छ हेर्नु, त्यहाँको पनि होली सुनिन्छ, अहिले पनि होरन पनि बदलिरहेको छन् टिप्परहरूले होइन र। पहिला अब हिँड्ने ठाउँमा अब पिरा त भन्ने चाहिँ तपाईँको हामी के गरी खाने वर्ग हो, सुधार सुझाव हामीलाई राम्रो हुनु पर्यो। हामी किन काम गरी खाने वर्ग हो हेर्नु, हामी यो बाहिर हामी हिँड्न सकेनौँ। त्यसले गर्दाखेरि हामीलाई सबैभन्दा धुवा धङ्गार बच्न पर्यो र बाटो घाटो पनि अलिकति सुधार गरिकन र हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूसँगले पनि राम्रो तरिकाले हिँड्न पाओस्। तपाईँको हेर्नु न, तपाईँ गोगलीमा यत्र फ्याक्ट्री छन्, तपाईँको यहाँ दुध्रामा यता फ्याक्ट्री छन्, उहाँको धुवा ढङ्गाले हेर्नु हाम्रो अन्धकार पारिसकेका छ। अब एउटा हावा पासिङ गर्ने ठाउँमा हेर्नु यो मुरुली लेक हो, यसले पासिङ नगर्ने हाम्रो भयो। आजकल भोलि हामीले बिनी खेतीहरू राखेका छौँ, भोलि तपाईँको भने असिनाको झटा हान्छ पारेर अब पासिङ गर्ने ठाउँ छैन हेर्नुहोस्। एक त यो तलको सतहले गर्दाखेरि अनि हामीले भने धुवा धङ्गारबाट र अब खेती किसानबाट भन्नुहोस्।
ल, सबैभन्दा पहिला हामीले समिति गठन गरेकै दिन धेरैजना रोल्पाका स्थानीयहरूले सोध्नुभयो, दाङबाट भन्नुभयो, अन्यत्रबाट भन्नुभयो, यो समिति के का लागि हो?
होइन, गाडीबाट। ल।
किनभने योभन्दा अगाडि धेरै समितिहरू विभिन्न कारण हुन सक्छन्, उहाँहरूको आफ्नै समस्याहरू हुन सक्छन्, तर उहाँहरू यो शहीद मार्गले एउटा पुनर्जीवन नपाउँदासम्म यो खालको शङ्का उब्जियो, तपाईँहरू पैसामा बिक्नुहुन्छ, अरूमा बिक्नुहुन्छ, त्यसकै लागि गर्नुभएको छ भनेर खुलेआम मसँग प्रश्न पनि गर्नुभयो। तर म त्यति बेला आत्तिएन, म त्यति बेला मन दुखाइनँ। मैले के मात्रै भने तपाईँ हामीलाई साथ दिनुहोस्, शङ्का उपशङ्का छोड्नुहोस्, तपाईँ हामीलाई साथ दिनुहोस्। थाहा छैन सिमेन्ट कारखानाले पैसा दिन्छ कि दिन्न, तर रोल्पाको जनताको अधिकार प्राप्तिको लागि र रोल्पाका जनताको न्यायको लागि यो शहीद मार्ग राष्ट्रिय गौरवको आयोजना हो। यो शहीद मार्ग यहाँ मात्र रोल्पाको जनताको न्याय मात्र नभएर रुकुम, सल्यान र काठमाडौँका जनताको लागि पनि सुरक्षित गर्ने अधिकारको लागि हामी जसरी लडिरहेका छौँ, हामीले यो लडाइँ लड्दै गर्दा मैले अथवा एबिसी एक दुईजना व्यक्तिहरूले अथवा समितिले कसैले पनि पैसा खाएर बिक्नुपर्छ भने हामी जस्ता सबल युवाहरू यो समाजमा बाँच्न अधिकार छैन। यदि त्यो तपाईँले थाहा पाएको दिन तपाईँकै अगाडि झुन्डेर मर्न तयार छौँ भन्ने यो मैले प्रतिबद्धता तपाईँहरूमा जाहेर गर्न चाहन्छु र सँगसँगै तपाईँहरूसँग अपिल पनि गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु सहकार्यको लागि रोल्पा जिल्लाका विभिन्न स्थानहरूबाट, विभिन्न पालिकाहरूबाट, विभिन्न गाउँ गाउँहरूबाट यहाँ हामीसँग मोर्चा बलियो बनाइदिन तपाईँहरूको उपस्थिति, तपाईँहरूको सहभागिताको लागि यदि आवश्यकता परेको खण्डमा अहिलेलाई एकदमै उत्साह छ, उमङ्ग छ, एक खालको हर्ष पनि छ। किनभने हामीले सोचेको भन्दा धेरै जनमास आदरणीय होली बजारका व्यवसायी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण यहाँ आउनुभएको छ। निर्धक्क भएर हाम्रा खुट्टा काप्ने छैन, बरु खुट्टा काटिएलान्, हामी जे गर्नुपर्छ, हामी आफै शहीद बन्नुपर्छ भने पनि यो मार्गको लागि हामी यो समिति तयार छ, हामी तयारी छौँ भन्ने कुरा पनि म तपाईँहरूमाझ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र धेरै समय मैले यहीँ बोल्नुपर्ने धेरै कुराहरू छ। आज भोइसले पनि त्यति साथ दिएको छैन। हिजो दिनभर हामी भोकै यो धुलोमा बस्यौँ, यो बाटो समेत निर्माण गरेका छौँ। हामीले यो समितिले, हामी रोल्पाका सर्वसाधारण जनताहरूले हामी आफ्नो अधिकार मात्र खोजिरहेका छैनौँ कि हामीले हिजो यो बाटोमा बस झन्डै तीर्थयात्री बस बिएको बस, यो बस झन्डै पल्ट्यो हाम्रै आँखा अगाडि र यहाँ ठुलो खाडल हामीले पुरेर हामीले नागरिकको हाम्रो कर्तव्य जिम्मेवारी समेत।
कुरा गरेका छौँ। त्यस्तै अब सरकारलाई अलिकति पनि लाज छ भने म खुलेआम चुनौती गर्न दिन चाहन्छु। तीन तहको सरकार छ देशमा, अलिकति पनि लाज छ भने हिजो तपाईँले लगाएका नाराहरू यदि जायज हुन् भने, तपाईँ त्यही नाराको पक्षमा अहिले पनि हुनुहुन्छ भने, तपाईँसँग अलिकति पनि नैतिकता भन्ने चिज छ भने कृपया तीन तहकै सरकार, स्थानीय सरकारहरूमा रुन्टीगढी गाउँपालिका र घोराही उपमहानगरपालिका र प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकार र सङ्घीय सरकारलाई खुलेआम चुनौती दिन चाहन्छु। तपाईँहरू जनताको पक्षमा होइन, तपाईँहरूको लाचारपन देखियो। यस्तो अब जनताले सहेर बस्दैन। यो हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। हिजो गणतन्त्र आयो देशमा, कसको बलले आयो? रोल्पाली जनताको बलले रोल्पामा 10 वर्ष सशस्त्र युद्ध सुरु भयो, सशस्त्र द्वन्द्व सफल भयो। यो कुरा अहिले रोल्पाबाट अथवा यहाँ दाङबाट, छिमेकी जिल्ला दाङबाट माथि सरकारमा पुग्नुभएकाहरू जति पनि जिम्मेवारी जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, यो कुरा तपाईँहरू नभुल्नुहोस्। यो कुरा भुल्नुभयो भने अबको तपाईँको राजनीति सकिएर तपाईँ पछाडि फर्केर आउनुपर्ने हुनेछ। यो कुरा पनि आज रोल्पाबाट एक युवाले, म जस्ता धेरै युवाले, रोल्पाबाट वृद्ध वृद्ध आमा बुबाले, रोल्पाबाट स्कुल पढ्दै गरेको कलिला भाइ बहिनीहरूले यो तपाईँहरूलाई यो अनुरोध गरिरहेका छन्, यसरी चाहिँ तपाईँहरूलाई चुनौती दिइरहेका छन्। त्यसकारण आदरणीय नेतागणहरू, सरकार, हाम्रो सरकार यदि देशमा छ भने यो कुरालाई सहज ढङ्गले सम्बोधन गरिदिनुहोस्। टिप्परहरूले आफ्नै मार्ग प्रयोग गरेर हिँड्नुपर्छ। यस मानेमा पनि हामी यो मुद्दामा ब्याग हुने छैनौँ। औद्योगिक मार्ग कसको लागि खनिएको मार्ग हो? किन औद्योगिक मार्ग भनेर नाम राखियो? यसको हिसाब किताब दिनुहोस्। लोकतन्त्र, जनताको शासन भनेको के हो, त्यसको हिसाब किताब दिनुहोस्। त्यसपछि शहीदहरू जति पनि हिजो शहीद हुनुभयो, विभिन्न कारणले देश परिवर्तनको लागि, देशको पक्षमा, देशको हितको लागि आफ्नै ज्यान बलिदान दिनुभयो, उहाँहरूलाई सम्मान गर्नुहोस्। यो बाटोको पुनर्जीवन दिनुहोस्। यो बाटोलाई, बाटोको कि त नाम फेर्नुहोस् कि हालत फेर्नुहोस्, होइन भने हाम्रो आन्दोलन चरणबद्ध रूपमा, आन्दोलनका आफ्नै चरणहरू छ, आफ्नै किसिमहरू छ। यो पहिलो चरणको आन्दोलन हाम्रो पहिलो प्रारम्भिक चरणको आन्दोलन हो र आन्दोलनहरू विभिन्न आन्दोलन स्वभावले सरल सहज हुँदैन, शान्तिपूर्ण हुँदैन, क्रूर भोलि आवश्यक परे पनि हिंसक गतिविधि गर्न जनताको अधिकारको लागि, अन्यथा अर्थ नलागोस्, जनताको अधिकारको लागि, हाम्रो सुरक्षित यात्राको लागि म यहाँबाट खुलेआम अझै पनि अब सम्बोधन भएन भने म खुलेआम तपाईँहरूलाई सरकारलाई के च्यालेन्ज गर्न चाहन्छु भने हाम्रो माग सम्बोधन यदि भएन भने तपाईँहरू चीनको निध सुत्न पाउनुहुनेछ।